हेलो गाइज नमस्ते, के छ सन्चै आरामै हुन्छ होला। हामी चाहिँ अहिले चाहिँ बुटवलबाट चाहिँ कपिलवस्तुतिर फर्कँदैछौँ होइन। लास्टै गर्मी छ अनि मैले चाहिँ यो चाहिँ म बाहिरको खोलेँ अनि माधे भाइ छ ट्याक्क न्यु लुक्समा, अनि यता चाहिँ मेरो बसन्ती छिन् होइन, मेरो भाइ पनि छन्। अब चाहिँ हामी बिस्तारै बिस्तारै भ्लग देखाउँदै जान्छौँ होइन, ठाउँ ठाउँको सबजनालाई है त।
अब गाइस अब टक्कै हामी चाहिँ यहाँबाट निस्किन लागेको। टक्क हाम्रो दुईवटा बाइक, एउटा दुइटै एनएस हो। टक्क हिजो मोडिफाई गरेर सुनौली गरेर आएको के केटा हो। अनि अब टक्क हामी यहाँबाट चौनरतिर गइन्छ। अब हामी यहाँबाट निस्केको है। ल आज एनएसमा बसेर चौनरतिर निस्किन लागेको। बिहान 12 बज्यो होला। अब यसमा अब हामी चाहिँ यहाँ टक्क तामनगर आइसक्यो। हाम्रो माधव चाहिँ यहाँ पछाडि यहाँ माधव माधव पिपलमा जोसेर अगाडि गइसक्नु भएको छ। तर हाम्रो यहाँ 20-30 रेसलाई उहाँलाई जित्न सकिन्छ, तर एकैछिन अगाडि जान दिउँ। ल गाइस टक्क हामी सब तेल हाल्ने ठाउँमा आइसकेको छ। भन माधव दोस्तकोमा चाहिँ तेल हाल्ने रे, तर दाइकोमा हिजो हामीले फुल गरेर आएको।
हामी त इन्डिया गएर हालेको, इन्डिया गएर हालेको, फुल गरेर हामी होइन।
क्यामेरा गरेर चाहिँ ठिकै रहेछ दाइको।
हामी चाहिँ पेट्रोल पम्पमा साथीभाइ 100 कति रुपियाँ तिर त घट्यो फेरि 2 रुपियाँ, 75 थियो त। 150 कति रे? 75, अर्घाखाँचीमा 75। हिजो मैले इन्डिया गएर हालेको 152।
माधव दोस्तकोमा
माधव दोस्तको फेरि चलपल, माधव दोस्तको फेरि चलपल छ पुरै चस्मा लगाएर गाई पेट्रोल हालेर आएको त निस्किन थालेको। ल दाइ है, ल दामी छिटो भेटौँ।
गयो भेटाउ के मलाई तिमी चलाउनै सक्दैन। केटा अब सार्जन्डी आउन लाग्यो टक्क बाटोमा। हाम्रो डोना थापाको घर परेछ सार्जन्डीको। अब भ्यू हेर्न सक्नुहुन्छ गाइस सार्जन्डीको। तौलिया यता गबर चनौटा आइसकेछ हामी। नम्बर आयो केटा देख्न सक्नुहुन्छ।
हामी गाइज, हामी चाहिँ अहिले चाहिँ कपिलवस्तुको हामी के अरे बाटोगङ्गादेखि यता छौँ। अब खाजा खानको लागि हामी आइसकेका छौँ। टक्क बाइक चाहिँ गऱ्यो होइन, बाइक चाहिँ विश्राम गरिसक्यौँ अब। तर यो साइकल चाहिँ होइन है गाइज हाम्रो। हामी चाहिँ खासु रेस्टुरेन्ट्समा छौँ। अहिले चाहिँ खासु रेस्टुरेन्ट्समा छौँ। यहाँ चाहिँ अस्ति पनि आएर बसेर गएको, त्यही भएर चाहिँ आएको हामी। बाबु तेरो दाइले बबालै ठाउँमा लिन्छ कि सानो, बुझ्यौ? यो नेचुरल होइन, यहाँ उफ्रिन मिल्छ, भाँचिन्छ। हाम्रो गाइजहरू चाहिँ हेलो कालो भाइ। हाम्रो चाहिँ खाजा आइसक्यो गाइज होइन। अब चाहिँ हामी चाहिँ खाजा खाँदै मात्रै राम्रो छ। Thank you. मिठो खाजा छ जस्तो छ। हाम्रो कालो मान्छेले खाइहाले, कालो त कालै त किन रहेछ, बबल हो नि त बाबु। हामी चाहिँ सुकुटी काटेछौँ गाइज, सुकुटी।
अझै अर्को पानीको बोतल ल्याइदिनु न।
साथीभाइ हामी चाहिँ खाजा साजा खाइसक्यौँ, बिल्ली दौडियो। अनि चाहिँ अब चाहिँ हामी निस्किन आँटेको, प्याकिङ गर्दैछौँ सामान। झोला चाहिँ यहाँ छ। तैँले इयरफोन लगाएर नहिँड कि हरेन सरेन बजाएको सुनिदिन पर्छ तर भने।
होइन, म त एक काम टक्क नास्ता खाएर हामी अब चल्छौँ अगाडितिर तर्फ घरतिरको। देखिन सक्छ। दाइले भन्नुहुन्छ दुई चार शब्द टक्क।
यो बाइकले चाहिँ फर्स्ट टाइम यता जाँदैछु। हामी चाहिँ भोलि चाहिँ यता जाने हो। पुरा निकाली बाइक बनाएर अरू चाहिँ अब बिस्तारै देख्नु होला। हामी चाहिँ चनौटा दिन आइपुग्यो। अनि महादेव चाहिँ बाइक दिँदैन गएको छ। अब चाहिँ हामी चाहिँ यता भित्र जाने। यो लुक्समा गर्मी भएर चाहिँ साइकल लाएर है म चाहिँ हामी चाहिँ यता भित्र जाने अरे। हामी अगाडि गएको छ बाजे भाइ छोड्न, अनि आएपछि जाने अरे।
चाहिँ हामी चाहिँ आइपुग्यौँ। अब आज चाहिँ बसोबास गर्ने हाम्रो गन्तव्य। गाइस लास्टै धो भयो यार। फाइनल्ली गाइस भ्लग चाहिँ आजलाई यति नै। Have a good day, सबैको दिन शुभ रहोस्। Bye guys.